म यति गाह्रो भएर म यहाँ आइपुगेँ। म 1 घन्टा पनि आज बोल्ने पक्षमा छुइनँ। 11:25 देखि मेरो टाइम सुरु भएको छ। जति सक्दो त्योभन्दा अगाडि तुरेर यहाँबाट म निस्किने मेरो जमर्को छ। तपाईँहरूलाई म त्यति सताउने मेरो इच्छा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सुर्ता नगर्नुहोला के भन्ने भनेर। अनि हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। आजको यस फेरि पनि दिनमा तपाईँ परमेश्वरको आराधना गर्न तपाईँले हामीलाई यस ठाउँमा एकत्रित गर्नुभयो। तपाईँलाई सबै सबै कुरोबाट प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु, मेरो हृदयमा तपाईँ बोल्नुहोस्, मलाई शक्ति र बल दिनुहोस्। मलाई शारीरिक रूपमा पनि मलाई बलको खाँचो छ, आत्मिक रूपमा पनि खाँचो छ, अनि मेरो ज्ञान बुद्धि सबै कुरामा तपाईँको निगाह भएको प्रभु मलाई खाँचो छ। प्रभु तपाईँ आउनुहोस् अनि मलाई प्रभु फेरि पनि प्रयोग गर्नुहोस्। सुन्ने हरेकजनालाई शारीरिक रूपमा, मानसिक रूपमा अनि आत्मिक रूपमा तपाईँले तयारी पार्नुहोस्। यस कुराबाट प्रभुजी आज मैले 100वटा कुरा भने तापनि दुईवटा कुरा बुझेर मनमा खेलेर हामी जान सकौँ अनि त्यसले हाम्रो जिन्दगीको केही अङ्गलाई, केही भागहरूलाई बदलाई अवश्य पनि दिनेछ पिता। धन्यवाद सबै कुरोको निम्ति। आशिष माग्छौँ पुत्र येशू मसीह तपाईँकै नाउँमा, आमेन। यहाँ डिसिप्लिन मलाई राम्रै लाग्यो। चर्चमा नानीहरू पनि त्यति छाडा चाहिँ होइन। नानीहरू जो बसेको मैले बहुत चर्चमा गइएको छ, सबै सेवकाईको नानीहरूले खलास गरिदिएको छ। तर यहाँ त्यति नानीहरू मैले छाडा देखिनँ, किनकि पास्टर भाइ स्ट्रिक्ट हुनुहुन्छ। बेसी हल्लियो भनेदेखि आफै टिपेर आफ्नो छेउमा राखेपछि शेष भइगयो। हाम्रो चर्चमा पनि डिसिप्लिन एकदमै पहिलो स्थान हुन्छ। डिसिप्लिन एकदमै इम्पोर्टेन्ट रूपमा लिइन्छ। अनि कतिजना चाहिँ सानो नानी, जस्तै मेरो दुईवटा सानो सानो नानीहरू छ, कहीँचोटि चाहिँ उनीहरूको एउटा एज पनि हुँदैन, जबकि आमा बाउले जति नै सम्झाउँदा पनि उसले एउटा बुझ्ने, त्यसलाई सम्झना गर्ने उसको दक्षता हुँदैन। चर्चमा आएर त्यो एक्टिभिटिज गर्छ, तर अलिकति एउटा एज भएपछि चाहिँ उनले बुझ्न सुरु गर्छ। सानो भइन्जेल चाहिँ आमाले छेउमै राखेर पछाडि बसेको राम्रो। नानीको आमाहरू, नानीहरूले जति सम्झाउँदा पनि बुझ्दैनन्। अलिक ठुलो भएपछि या त्यत्रो भएपछि छपक्क बसिरहेको छ, कुरा बुझ्छ। अब पास्टर बाउले, आमा बाउले मलाई यसो नगर्नु भनेको छ भने कुरा बुझ्छ। त्यस्तो एजसम्म हामीले कही कुरामा एक्सक्युज पनि गर्नुपर्छ। तर यहाँनिर डिसिप्लिन राम्रो नै छ एकदमै। हिजो अस्तिदेखि मैले देख्दैछु, डिसिप्लिन एकदमै राम्रो छ। म चाहिँ डिसिप्लिन एकदमै मन पराउने व्यक्ति हो। एकदमै डिसिप्लिन मलाई इम्पोर्टेन्ट मलाई लाग्छ। हरेक कुरोको सेवकाईको सर्भिस मलाई डिसिप्लिन एकदमै इम्पोर्टेन्ट लाग्छ। डिसिप्लिन जहाँ छ मलाई एकदमै अल्छी लाग्छ, एकदमै अल्छी लाग्छ। अनि जहाँनिर चाहिँ अब डिसिप्लिन एउटा पनि छैन, बोल्नु भरि के अरे मोबाइल बजिरहेको। हाम्रोमा 200% मोबाइल बन्द छ, 100 मात्रै होइन, 200% मोबाइल बन्द। कसै कसैले बिर्सेर के अरे अगर बिचमा बज्यो भनेदेखिलाई सबै चकमन्न हुन्छ र मेरो अनुहारमा मान्छेले हेर्छ, सबले विश्वासीहरूले, मैले कसरी रियाक्ट गर्छु भनेर। एकदमै बिल्कुल बन्द छ चर्चमा। त्यस कारणले गर्दा यसरी नै डिसिप्लिन चाहिँ आत्मिक जीवनको आधा भाग चाहिँ डिसिप्लिनले कभर गरेको हुन्छ। परमेश्वरको भवनमा जाँदा सावधानीको साथमा, भयको साथमा जाऊ भन्ने लेखिएको छ वचनमा, उपदेशक 5 अध्यायको 1मा होला सायद। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई अति नै आदर गर्नु खाँचो छ। अनि आज वचन के बोल्नु पर्यो भन्ने विषयमा हाम्रो सोच भइरहेको कुरा हो। अनि एउटा विषयवस्तु छ जो चाहिँ पास्टर के हो त र पास्टर अनि विश्वासी के हो त भन्ने विषयमा हामीले चर्चा गर्नु पर्यो अलिकति समयमा। अब अलिकति लामो विषय छ, गहिरो विषयवस्तुहरू पनि छ। धेरैचोटि पास्टर र विश्वासीको बारेमा हामीले सुनि नै रहेको हुन्छौँ। पास्टरको विरोध नगर, पास्टरको विरोध नगर भनेर भनिरहेको हुन्छ। तर सुन्यो त के र, सुन्यो त के र? अब यस्तो शिक्षा भइ नै रहेको हुन्छ, तर त्यसमा पत्यार छैन। मण्डली विभाजन हुने क्रम जारी नै छ। पास्टरले एल्डर बनाइदिन्छ, त्यो एल्डरलाई अलिकति अगाडि ल्याउँछ, धाप मारेर युथ भाइहरूलाई एल्डर अगाडि ल्याउँछ, त्यसले मण्डली छुट्याएर जाइदिन्छ। यहाँनिर छ छैन मैले कसैको जानकारी पाएको छुइनँ। यसरी तपाईँको मनमा लाग्छ कसैको भनेदेखिलाई मैले तपाईँलाई कसैले मलाई व्यक्तिगत तौरमा तपाईँको बारे भनेर मैले भनेको होइन। यो सबै मण्डलीहरूको रोग छ। अनि उनले सोच्छ कि अगुवाई भयो, यस्तो भयो, प्रभुले मलाई चलाए भन्छ, तर यो गम्भीर क्षति बाहेक अरू केही पनि होइन।
मण्डली छुटेर अर्को जम्मा गर्नुपर्छ, तर आवश्यकता अनुसार मत नमिलेर, हेड नमिलेर, झगडा गरेर कहिले पनि हुन सक्दैन त्यो कुरा। पास्टरको खिलाफमा बोल्नु। अनि विश्वासीलाई हिजो आज पास्टरको एगेन्स्टमा जानु, अभिषिक्त जनको एगेन्स्टमा जानु केही जस्तो पनि लाग्दैन। मण्डलीको विश्वासीले कहीँ जग्गा पास्टरलाई निकालिसकेको छ, पास्टरलाई निकालिसकेको छ। सिग्नेचर गर्दै विश्वासीहरू एक भएर नारा लगाएर पास्टरलाई चर्चबाट निकालेको छ। एउटा चर्चको मात्रै घटनाहरू कहीँ पास्टरहरूले बहुत ठुलो आँसु रोएको छ मण्डलीबाट निकाली माग्दाखेरि, निकाली मागेको छ। मण्डलीको व्यक्तिले सिग्नेचर गरेको छ, मलाई तिमी चाहिँदैन भनेर भनेको छ। आफ्नो सारा उमेर, जवानी, आफ्नो पारिवारिक जीवन, आफ्नो खुसी सबै कुरो दाउमा लाएर मण्डली स्याहारेको र बुढेसकालमा अवस्था पुग्दैन हड्डी गलेको बेलामा र छाला चौरी परेको बेलामा चाहिँ त्यो त्यत्रो आफ्नो सारा जवानी, परिवार, आफ्नो ज्ञान बुद्धि समशक्ति डल्लै मण्डली दिएर स्याहारेको मण्डलीले बुढेसकालमा स्याहार्नु पर्ने बेलामा पास्टरलाई चर्चबाट लिखित रूपमा सिग्नेचर गरेर चर्चबाट निकालिएको छ। अनि भन्दैछ उसले उसको जीवनमा केही पनि हुँदैन भनेर। पाइ पाइ चुक्ता नगरेसम्म यो पुस्ता बिति जाने छैन भनेको जस्तै वचनमा पाइ पाइ चुक्ता गरेको हुनुपर्छ। आज क्रिस्चियनहरूले परमेश्वरको दण्डको आभास गर्न सकेको छैन। परमेश्वरको वचनले अभिषिक्त जनको विरोध नगर्नु भनेर भनेको कुरालाई, परमेश्वरबाट आएको दण्डलाई उनले अनुभव गर्न सकेको छैन। मैले पाइनँ भनेर अहिले लापरवाही भएको छ। बोल्न सकिन्छ, विरोधमा गर्न सकिन्छ, उसमाथि हात उठाउन सकिन्छ। कहीँ पास्टरलाई कुटिएको छ, मण्डलीको विश्वासीले कुटेको छ, छातीमा समातेको छ पास्टरहरूको, अनि पास्टरको बदनाम गरेको छ, पास्टरको विरोधमा बोल्नु अरूलाई उक्साएको छ। यो विभिन्न प्रकारको कुराहरू छ जुन कुरो यो गर्दाखेरि आज माथिबाट एक्सन भएको छैन होला। तपाईँले सम्झिनु भएको छ कि मलाई एक्सन भएको छैन किनकि म राइटमा छु भनेर सम्झिनुहुन्छ, तर पाइ पाइ चुक्ता गर्नुपर्ने हुनेछ। मैले हिजो एउटा वचनको कुरा भन्दै थिएँ। 70 वर्ष अगाडि इजरायलीहरूले येशू मसीहलाई पिलातस कहाँ सुम्पिँदाखेरि पिलातसले कोर्रा मात्रै लाएर येशूलाई छोडिदिने निधो गरेका थिए। तर येशूको आफ्नै दाजुभाइ यहुदी दाजुभाइहरूले येशूलाई कोर्रा मात्रै लगाएको चाहेको थिएन, येशूलाई मृत्युदण्ड दिनु भनिकन उनीहरूले चाहेको थिए। अनि पिलातसले चाहिँ यो मान्छे निर्दोष छ, यो मान्छेको रगतको दोष म माथि लिनु म चाहदिनँ, रिस्क लिँदिनँ भनेर उनले हात धोएको कुरा छ वचनमा। मतलब यो मान्छे निर्दोष मान्छेलाई मारेको जिम्मेदारी म लिँदिनँ किनकि त्यो दण्डको कारण बन्न सक्छ भनेर पिलातसले कुरा बुझ्यो र आफ्नो हात धोयो। तर यहुदीहरूले के भन्यो, यो मान्छेको रगतको दोष हामीमाथि र हाम्रो छोराछोरीमाथि लागोस्। केही नसोचिकन उनीहरूले बोले, केही नसोचिकन उद्धारकर्ताको हत्या गरे, केही नसोचिकन मुक्तिदाताको उसलाई जीवन दिने उसको निम्ति बोले दण्डको आज्ञा, अनि सराप आफ्नो माथि बोले, केही पनि हुँदैन भनेर सम्झे। त्यसको ठिक 70 वर्षमा 11 लाख यहुदीहरू मारियो। दुधे बालकहरू काखबाट छिनेर भित्तामा पछारेर मारियो। त्यस कारणले गर्दा ढिलो छिटो एक दिन तपाईँले गरेको कुराहरूको कर्तुत परमेश्वरले लेखा लिनु नै हुनेछ। विशेष गरी दुई प्रकारको, तीन प्रकारको तपाईँलाई पनिसमेन्टको भागीदारी बन्छ एउटा व्यक्ति। म दुईवटा कुरोको मात्रै भन्दैछु। परमेश्वरको अभिषिक्त जनको कुराहरू बारेमा यदि उसले गरेको छ भनेदेखिलाई दुई किसिमले पनिसमेन्ट उसले पाएको हुन्छ। अहिले दुई, एउटा शारीरिक र अर्को आत्मिक। शारीरिक दण्ड कि त आत्मिक दण्ड उसले पाएको हुन्छ। जसरी येशू मसीहले मेरो खातिर यसरी भन्नुभयो, मेरो खातिर आफ्नो परिवार, दाजुभाइ, दिदीबहिनी, जग्गा जमिन सबै कुरा जसले परित्याग गर्छ, दिन्छ बलिदान, त्यसले यसै युगमा र आउनेवाला युगमा त्यसको प्रतिफल पाउनेछ भनेको छ। हो कि होइन? यसै युग भन्नु मतलब एउटा जुन कुरो हामीले शरीरमा गर्छौँ पाप कि धर्म, त्यसको एउटा भौतिक तौरमा त्यसको एन्सर पाउँछौँ भनेदेखिलाई अर्को आत्मिक जीवनमा अनन्तकालको न्याय आसनको अगाडि पाउने एउटा इन्साफमा हामी खडा भएको हुन्छौँ, एउटा फिजिकल्ली हामी तयार भएको हुन्छौँ। कैचोटि फिजिकल दण्डहरू चाहिँ रोग, कष्ट, गरिबी, अशान्ति, रोग, कष्ट, गरिबी, अशान्ति, हेपिनु, सक्सेस नहुनु, असफलता, यो सबै कुराहरू शारीरिक दण्डहरूमा परेर जान्छ। अर्को आत्मिक दण्डहरूमा पनि पर्न जान्छ। आत्मिक दण्ड चाहिँ इनाम गुमाउनेदेखि लिएर स्याल्भेसन, उद्धार गुमाउनेसम्मको दण्ड उसले पाउँछ। हेर्नुहोस् है, एउटा शारीरिक शौरमा यो लौकिक र शारीरिक दण्ड पाउँछ भनेदेखिलाई त्यो दण्ड के हो भनेदेखिलाई चाहिँ उसको शरीरको रोगहरू, उसको मानसिक रोगहरू, हृदयमा परिवारमा अशान्ति हुनेहरू, गरिबीको श्रापहरू, कुनै कुरोमा सफलता नहुने कुराहरू, कहिले पनि चैनमा बस्नु नसक्ने कुराहरू, विभिन्न केस झमेलाहरूमा पर्ने स्थिति, ठोक्कर खाने स्थिति, बदनाममा पर्ने, लज्जित हुन पर्ने स्थिति, अरूको अगाडि भिख माग्नु पर्ने स्थिति, आँसुमा रुनु पर्ने, यो सबै कुरो दण्डको भागीदारी लौकिक अर्थात् यो शारीरिक रूपमा पाउने यो दण्डहरू मान्छेले क्रिस्चियनले पाप गरेको कुरामा। अर्को कुरो अनन्तकालको दण्डमा चाहिँ नम्बर वानमा उसले इनाम लस गरेको हुन्छ, पाउनुपर्ने इनाम मात्रै लस नगरेर उद्धारसम्म हराउनेसम्मको दण्ड उसले पाउन सक्छ। उद्धारसम्म पनि हराउने दण्ड उसले पाउन सक्छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनलाई दूरगामी दृष्टि, भोलिको दिनलाई विचार गरेर आजको दिनमा सतर्क बन्ने व्यक्तिहरू चाहिँ बडा गजबले पिलातस जस्ता व्यक्तिहरू चाहिँ नि स्वर्गको राज्यमा मजाले छिर्न सक्छ। बडा चतुर थिए पिलातस कि यो निर्दोष मान्छे अब मारिँदैछ, यो मार्यो भनेदेखि ममा केही दण्ड आइलाग्छ, त्यसकारण यसको जिम्मेदारी म लिँदिनँ भनिकन उसले हात धोएको छ। त्यसकारण तर आज हाम्रो क्रिस्चियनमा हात धुने कोही पनि छैन, मनपरे मनपरे जीवन जिएको छ। तपाईँले अब वचन यहाँनिर यूहन्ना 10 अध्यायमा हामीले खोल्यौँ भनेदेखिलाई गोठाला अनि भेडाको कुरा यहाँ गरिएको छ। गोठाला अनि भेडाको बारेमा चर्चा गरिएको छ। म 12-13 पढेर सुनाउँछु। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडालाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडालाई गाँजी लैजान्छ र तित्तर बित्तर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। यहाँनिर यूहन्ना 10 अध्यायमा गोठालो, भेडा अनि ब्वाँसोको कुरा गरिएको छ। गोठालो, भेडा अनि ब्वाँसोको कुरा। अनि गोठालो भनेर चाहिँ पुरानो नियमदेखि भनेको कुरा हो। तपाईँलाई म यहाँनिर जुन कुरो मेरो टिचिङको लाइनमा छ त्यो कुरोबाट अलिकति बाहिर हटेर हल्का फुल्का तपाईँलाई मैले यसमा भन्न चाहिरहेको। गोठालो भनेर चाहिँ परमेश्वरले आफ्नो जातिहरूलाई देखभाल गर्नका निम्ति मानिसहरूबाट नै गोठालो चुन्नुभयो। जस्तै इजरायली जातिहरूको गोठालोको रूपमा मोशालाई प्रभुले चुन्नुभयो। अनि त्यस्ता विभिन्न व्यक्तिहरूलाई प्रभुले एउटा आफ्नो जातिहरूको सुरक्षाको निम्ति भनिकन प्रभुले माथिबाट नियुक्त गर्नुभयो। मोशालाई मानिसहरूबाट नियुक्ति भएको थियो कि परमेश्वरबाट नियुक्ति भएको थियो? कोबाट भन्नुहोस्। मोशा मानिसहरूबाट नियुक्ति भएको थियो कि परमेश्वरबाट? अब हेर्नुहोस् है, कुरा राम्रो कुरा बुझ्दै जानुहोस्। दाउद मानिसहरूबाट नियुक्ति भएको थियो कि परमेश्वरबाट? दाउद को थियो? इजरायली जातिको गोठालो। को थियो? इजरायली जातिको गोठालो, परमप्रभुको आफ्नो जातिको गोठालो। अनि प्रभुको दासहरू जो गोठालो विशेष गरी समुच्चे इजरायली राष्ट्रलाई, इजरायली जातिहरूलाई देखभाल गर्ने मध्ये मोशा व्यक्ति हो एउटा, मोशाले गरेको थियो। अर्को दाउद हो, जसले समुच्चे इजरायली जातिलाई एउटा गोठालाको भूमिका निभाएर बसेका थिए। अब दाउदको गोठालोपनको कुरालाई हेर्दाखेरि परमेश्वरलाई चाहिँ इजरायली जाति जो याकुबबाट बनिएको इजरायली जातिहरूलाई असल प्रकारले देखभाल गर्ने एउटा व्यक्तिको खाँचो थियो, जसले सबै इजरायलीहरूलाई चाहिँ विशेष गरी सबै शत्रुहरूबाट बचाएर राख्न सक्छ अनि सबै परमेश्वरसँग उसले ठिक राख्न सक्छ, आफ्नो प्राण पनि दिन सक्ने गोठालाको खाँचो थियो परमेश्वरलाई। तब परमेश्वरले हजारौँ मानिसहरू, लाखौँ मानिसहरू इजरायलीहरू थियो, तर लाखौँ मानिसहरूको बिचमा यिशैको सबैभन्दा कान्छो छोरोलाई चाहिँ परमेश्वरले जङ्गलमा देख्नुभयो। परमेश्वरले कहाँ देख्नुभयो? जङ्गलमा देख्नुभयो।
अनि परमेश्वरलाई यस्तो खालको व्यक्तिको खाँचो थियो जो व्यक्तिले चाहिँ परमेश्वरको आफ्नो जातिहरूको निम्ति चाहिँ प्राण दिएर रक्षा गर्न सक्छ। यस्तो व्यक्तिको परमेश्वरलाई खाँचो थियो। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले एउटा लाखौँको भिडमा एकजना व्यक्तिलाई देख्नुभयो, उसको नाम चाहिँ दाउद थियो। जो दाउदको क्वालिटी चाहिँ योग्यता चाहिँ परमेश्वरले जङ्गलमा देख्नुभयो दाउदलाई। दाउद भेडा चराउनको निम्ति गएका थिए। अनि दाउदको कस्तो थियो भनेदेखिलाई दाउदले एउटा भेडाको निम्ति भालु र सिंहसँग लाक्पा खेलेको छ। के गरेको छ? भालु र सिंहसँग लाक्पा खेलेको छ। दाउद भेडा चराउँदथ्यो अनि भेडा चराउँदा भेडाप्रति उसको यति धेरै लगाव थियो, यति धेरै झुकाव थियो भेडाप्रति उसको। यहाँ पास्टरलाई पनि लाग्छ, विश्वासीलाई पनि लाग्छ है कुरा, दुईपट्टिको बराबरीको कुरा। भेडाप्रति यति लगाव थियो, भालु र सिंहसँग लाक्पा खेल्नु के एउटा कमिक्सको कथा पढेको जस्तो हो र, के कार्टुन हेरेको जस्तो हो र, कि एउटा सिंहसँग लाक्पा खेल्नु र भालुसँग लाक्पा खेल्नु। दाउदले जस्तो पनि कुनै एउटा भेडालाई उसले चराउँदै गरेको, उसको देखभाल गरेको भेडालाई एउटालाई पनि यदि सिंह र भालुले फराउनको निम्ति पक्रिन्थ्यो भनेदेखिलाई वचनमा लेखेको छ कि दाउद चाहिँ एकदमै आक्रोशित भएर ऊ लड्नको निम्ति त्यहाँ पुग्थ्यो। अनि उसले आफ्नो ज्यानको बाजी लगाउँथ्यो। भालु र सिंहसँग लड्नु ज्यानको बाजी लगाउनु हो कि होइन? ज्यानको बाजी लगाएर लाक्पा खेलेर त्यसको मुख पक्रेर च्यातेर फ्याँकेर त्यो भेडालाई उसले बचाएर उसले बोकेर ल्याउँथ्यो आफ्नो हुद्दामा। यही व्यक्तिको खाँचो परमेश्वरलाई पर्यो। अनि परमेश्वरलाई थाहा भयो यसको क्वालिटी, यसले चाहिँ आफ्नो भेडाको निम्ति प्राण दिन सक्छ, यसले चाहिँ आफ्नो भेडाको निम्ति बलिदान दिन सक्छ भनेर परमेश्वरले थाहा भएपछि चाहिँ परमेश्वरले सामुएललाई भन्नुभयो, यो व्यक्तिलाई चाहिँ मेरो जातिको गोठालोको रूपमा चुन, मेरो जातिको राजा हुनको निम्ति चुन भनिकन परमेश्वरले भन्नुभयो। अनि चुन्दा फेरि चाहिँ अब कुरा यहाँ बुझ्नुहोस्, चुन्दा फेरि चाहिँ म कथा जस्तोमा तपाईँलाई भन्दैछु। यिशैले आफ्नो सबै कति भाइ छोराहरू थिए? 7 भाइ 8 भाइ होइन, छोराहरू देखाए, एकपछि अर्को देखाए, एकपछि यो भन्दा भयो त्यो भन्छ, कुनै पनि छोरा मान्दैन। आखिरमा एउटा को छ? दाउद छ, उसलाई लिएर आऊ। जब दाउद आउँदछ, एउटा ठेटो रातो रातो गालो भएको त्यो घरभित्र आउँदछ, त्यति बेला दाउदले सामुएलले आफ्नो बोतलबाट, आफ्नो सिङबाट, त्यति बेला सिङको टाइममा दाउदको शिरमाथि तेल खनाइदिँदछ। दाउदको शिरमाथि तेल खनाएपछि चाहिँ अभिषेक, राजा अभिषेक त्यति बेला नै उसलाई गर्दछ। के गर्दछ? राजा अभिषेक गर्दछ। उसमाथि तेल खनाइन्दछ। उसमाथि तेल के गर्दैछ? खनाइन्छ। तेलले अभिषेक गर्ने काम गरिन्छ। तेलले होली स्पिरिटलाई पनि दर्शाउँछ। तेलले अभिषेक गर्ने काम अर्थात् परमेश्वरको छाप लगाएको एउटा प्रतीक जस्तो पनि हो। परमेश्वरले उसलाई छाप लगाएको प्रतीक स्वरूप पनि हो। उसमाथि तेल खनाएपछि यो मान्छे चाहिँ राजा हुन सक्छ। अब यो मान्छे परमेश्वर तेल लगाएर राजा हुन सक्छ भनेर सबैले स्वीकार गरेपछि तेल खनाएपछि चाहिँ थाहा भयो अब त्यो मान्छे चाहिँ कसले राजा बनाएको उसलाई? दाउदलाई यिशैले बनायो कि यिशैको दाजुभाइले बनाए कि सामुएलले बनाए कि कसले, इजरायली जातिहरूले बनाए कि कसले चाहिँ दाउदलाई राजा बनायो? परमेश्वरले। न त इजरायली जातिले दाउदलाई परमेश्वर बनाए, न त सामुएलले दाउदलाई राजा बनाए, न त दाउदको बाउ यिशैले, न त दाउदको दाजुभाइले, न त यहुदाको कुनै कुलले नै दाउदलाई राजा बनाए। यहाँ कसैले पनि उनलाई राजा बनाएको छैन। यो चाहिँ सिधा परमेश्वरबाट राजा अभिषेक गरिएको छ। अनि इजरायली जातिमाथि, अनि दाउद चाहिँ फेरि कसको प्रजामाथि राजा भए? दाउदको आफ्नो प्रजा थिएन, कसको प्रजा हो? परमेश्वरको। त्यो प्रजा चाहिँ बाइबलको वचनमा भेडाको रूपमा देखिएको छ। अनि त्यो इजरायली जातिको असली मालिक चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर। अनि त्यो गोठालो चाहिँ को थियो? दाउद थियो। अनि गोठालोलाई कसले राखेको थियो? परमेश्वरले राख्नु भएको थियो। अब भनेपछि यहाँनिर भेडा पनि कसको हो? गोठालो पनि कसको हो? परमेश्वरको नै हो। भेडा पनि परमेश्वरको, गोठालो पनि परमेश्वरको। तर यो बिचमा बुझौँ कुरा, अभिषेक चाहिँ कसलाई गर्यो? भेडालाई कि गोठालोलाई? कसलाई गर्यो? गोठालोलाई गरियो अभिषेक चाहिँ। भिन्नता चाहिँ यहाँ आयो। भेडाको निम्ति गोठालो अभिषेक गरेको कि गोठालोको निम्ति भेडालाई ल्याइएको? भेडाको निम्ति कसलाई राख्यो? गोठालोलाई। के भेडाले गोठालोको डिमान्ड गरे? यहाँ भेडाले गोठालोको डिमान्ड कहिले गर्छ? गर्दैन। भेडाले गोठालोको डिमान्ड कहिले गर्न सक्दैन। भेडाको निम्ति डिमान्ड कसले गर्न सक्छ? मालिकले गर्न सक्छ। कसले? मालिकले। यहाँ पनि यूहन्ना 10 अध्यायमा भेडा अनि गोठालोको कुरा बताएको छ। अब वर्तमान कालमा अब एउटा कुरा भन्छौँ, मण्डली सञ्चालनको निम्ति एफिसी 4 को तपाईँले 11 मा हामीले पढ्दै जाँदाखेरि जो फेमस पद छ, पढ्न सक्नुहुन्छ?
औ उहाँले नै कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक र कुनैलाई मण्डलीको गोठालो र शिक्षक हुनलाई सेवाको काममा र ख्रीष्टको शरीरको स्थापनामा पवित्र जनहरूको सिद्धता हुनको निम्ति नियुक्त गर्नुभयो।
अब यहाँनिर विशेष परमेश्वरले आफ्नो मण्डलीहरूको निम्ति, उहाँको सेवा कार्यको निम्ति विशेष प्रकारको व्यक्तिहरूलाई यहाँनिर चुन्नु भएको छ। अनि विशेष प्रकारको व्यक्तिहरूलाई चुन्नु हुँदाखेरि यहाँ जो जो व्यक्तिको यहाँनिर नाम लिएको छ, त्यो त्यो व्यक्तिको नाम अनुसारको काम यहाँनिर छ अनि काम अनुसारको नाम पनि यहाँनिर छ। सबैजनालाई आफ्नो आफ्नो जिम्मेदारी दिएको छ। के गरेको छ? आफ्नो आफ्नो जिम्मेदारी दिएको छ। अब आफ्नो आफ्नो जिम्मेदारी दिएपछि चाहिँ अब यहाँनिर कुरा के बताउँ भनेदेखिलाई चाहिँ विशेष पास्टरको कुरा आएको छ। अब पास्टर किनभनेदेखिलाई सबैभन्दा यो पाँचवटा पास्टर, प्रचारक, प्रेरित, अगमवक्ता, शिक्षकमा कसले चाहिँ मण्डलीको भेडाहरूको देखभाल गर्छ? कसले? पास्टरले। अब हेर्नु, सारा वर्ल्डमा नै पास्टर फेमस भयो भएन? सारा वर्ल्डभरिकै भेडालाई चराउने विशेष व्यक्तिको रूपमा परमेश्वरले कसलाई चुन्नुभयो? पास्टरलाई चुन्नुभयो। सारा दुनियाँमा नै हरेक चर्चको प्रमुख धर्मगुरु, चर्चको प्रमुख अगुवा चाहिँ को भएर आयो? पास्टर भएर। अनि संसारमा यो पाँचवटा व्यक्तिमा सबैभन्दा बेसी परमेश्वरले कसलाई प्रयोग गर्नुभयो? पास्टरलाई। आज धेरै प्रकारको शिक्षाहरू हामीले सुन्छौँ कि पास्टर चाहिँ कि कुन कुन चाहिँ आउला भनेर मैले सुनेको त्यो थाहा छैन। पास्टर एउटा यो पाँचवटा वरदानमा, यो पाँचवटा जो छ यसमा सबैभन्दा बढी रूपमा परमेश्वरले प्रयोग गरेको व्यक्ति चाहिँ पास्टर हो। किनभनेदेखिलाई पास्टरद्वारा नै अगमवक्ताहरूको जन्म भए, हो कि होइन? पास्टर मार्फत नै प्रेरितहरूको के भए? जन्म भए। अहिले मण्डलीहरूमा पास्टरले, प्रेरितले पास्टर जन्माउँदैछ कि पास्टरले प्रेरितहरू जन्माउँदैछ? पास्टरको शिक्षाबाट हुर्केर त्यो प्रेरित पनि गएर कसको अगाडि झुक्नुपर्ने हुन्छ? पास्टरको अगाडि झुक्नु पर्यो। अगमवक्ता पनि कसको अगाडि? आफ्नो मण्डलीबाट कति नै अगमवक्ता प्रचारक निस्कन, तर उसको आत्मिक बाउ को भन्यो भने उसको पास्टर हो। तिम्रो घर कहाँ भन्दा पनि फलाना चर्च भन्यो भने त्यो चर्चको मेन प्रमुख को हुन्छ? पास्टर हुन्छ। कोही अगमवक्ता छ अरे, तपाईँ अगमवक्ता धेरै ठुलो सेवकाई गर्दै हुनुहुन्छ, ठुलो सेवकाई गर्ने भयो, तर त्यो अगमवक्ता तिम्रो असली घर र तिम्रो आत्मिक बाउ को भन्यो भने ब्याक टु पास्टर जानुपर्ने हुन्छ। को हो? पास्टर। त्यसकारण परमेश्वरले पास्टरलाई अति नै अचम्म रीतिले विश्वव्यापी रूपमा प्रभुले प्रयोग गर्नुभयो। सबैभन्दा यी व्यक्तिहरूमा सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी पनि कसको छ? पास्टरको बढी मात्रामा उत्तरदायित्व छ। प्रचारकले जन्माइदिनु सजिलो कि हुर्काउनु सजिलो? जन्माउनु सजिलो कि हुर्काउनु सजिलो? कर्म जन्म दिनु सजिलो कि कर्म दिनु सजिलो? जन्म दिनु सजिलो होइन, कर्म बहुत गाह्रो परेन। कर्म दिनु, जन्म त जसले जन्म, कुकुरले पनि जन्माइरहेको छ, बिरामी सबैले, तर कर्म दिनु, पास्टर चाहिँ वास्तवमा कर्म दिने व्यक्ति हो। उसमाथि धेरै ठुलो रेस्पोन्सिबिलिटी छ, उसमाथि धेरै उत्तर। तपाईँमा अगमवक्ताहरूमा मण्डली सञ्चालन गर्ने दक्षता हुँदैन, प्रेरितमा पनि मण्डली चलाउने दक्षता हुँदैन। पास्टरमा मात्रै त्यो क्वालिटी हुन्छ जसले भेडाहरूको सुरक्षा गर्न सक्छ र मण्डली सञ्चालन गर्न सक्छ। बुझ्नुभयो?
मण्डलीको जिम्मेदारी लिनेछ। अब यसमा अनेकौँ कुराहरू छ, म त्यो कुराहरू गर्दिनँ, कसरी भन्ने कुराहरूको धेरै प्रमाणहरू छ जो तपाईँलाई म भनिरहँदिनँ। तर यहाँनिर अब के भन्छ भनेदेखिलाई बाइबलको वचनले पास्टर चाहिँ अब यहाँनिर छ, यो पाँचवटा यहाँनिर जुन चाहिँ छ पास्टर, प्रचारक, अगमवक्ता अनि के अरे शिक्षक र के छ प्रेरित, यो पाँचवटा चाहिँ वास्तवमा चाहिँ वरदान भनेर बताएको छ। यो चाहिँ के हो? वरदान। के रहेछ यो? यहाँनिर भन्नुहोस् न। अनि उहाँका वरदानहरू चाहिँ यी नै हुन्, उहाँका वरदानहरू चाहिँ यी नै हुन्। कोही प्रेरितहरू, कोही मण्डलीको पास्टरहरू भनेर बताएको छ। अब यो पास्टर चाहिँ आज मण्डलीमा एउटा व्यक्तिको एउटा के हो? एउटा वरदान हो। मैले पास्टरसिप जुन चाहिँ गर्दैछु यो मेरो एउटा के हो? गिफ्ट हो। मैले एउटा वरदान पाएको पास्टरसिप गर्ने। अनि यो पास्टरसिपलाई चाहिँ अभिषेक गरेर आज मण्डलीको एउटा गोठालोको रूपमा राखिन्छ। के गरिन्छ? अभिषेक गरेर मण्डलीको एउटा गोठालोको रूपमा उसलाई नियुक्त गरेर राखिएको हुन्छ। अनि उसको शिरमाथि हात राखेर अभिषेक गरेर उसलाई लागेको हुन्छ। अब अभिषेक जुन चाहिँ भनेर भनिन्छ, अभिषेक भनेको चाहिँ धेरै काम होइन, तर ग्रिकमा अभिषेकको मिनिङ चाहिँ तिनवटा मिनिङ लाग्छ। एउटा चाहिँ हो अथोराइज्ड वान, अर्थात् एउटा अधिकार दिएको व्यक्ति। अभिषेकको मिनिङ हुन्छ एउटा अधिकार दिएको व्यक्ति। अर्को चाहिँ हो सेपारेटेड वान, अर्थात् अलग गरिएको व्यक्ति। अर्को चाहिँ हो के भन्छ, अथवा एउटा चाहिँ अधिकार दिएको व्यक्ति, एउटा अलग गरिएको व्यक्ति, र अर्को चाहिँ एउटा के भन्छ, यसलाई के भन्नु, अधिकार दिएको व्यक्ति, अलग गरिएको व्यक्ति, एउटा अर्को एउटा के छ सेपारेटेड वान, अथोराइज्ड वान, र एउटा शब्द के छ, यो तिनवटा एउटा शब्द चाहिँ, एउटा शब्द मैले बिर्सेँ। अभिषेकको एक्चुअल मिनिङ चाहिँ यो तिनवटा मिनिङ लाग्छ, अलग गरिएको, अनि अधिकार दिएको, अनि के अरे एउटा के एउटा शब्द छ, त्यो मिनिङ छ। यो तिनवटा लाग्छ। अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। यूहन्ना 10 अध्यायमा पास्टरलाई गोठालो भनेको छ, विश्वासीलाई के भनेको छ? भेडा। के भन्ने? अब तपाईँलाई लजिकल कुरा मैले तपाईँलाई गर्न चाहेँ। पास्टरलाई गोठालो, विश्वासीलाई भेडा। अब तपाईँले भेडा र गोठालोको जङ्गलको कल्पना ल्याउनुहोस् जीवनमा। के छ? जङ्गलको कल्पना ल्याउनुहोस्। जङ्गलमा भेडा चाहिँ के हो? पशु हो। गोठालो चाहिँ के हो? मानिस हो। गोठालो कहिले पनि पशु नै हुन सक्दैन। हेर्नुहोस् है, गोठालो कहिले पनि पशु हुन सक्दैन। भेडा चाहिँ के हो? पशु हो। तर पशुमा पनि कुन पशुसँग चाहिँ तुलना गर्यो? भेडासँग तुलना गर्यो। कोसँग? भेडासँग तुलना गर्यो। विश्वासीलाई भेडासँग तुलना गरिएको छ। गोठालोलाई, पास्टरलाई चाहिँ कोसँग? गोठालोसँग तुलना गरेको छ। अब कुरा हेर्नुहोस्, विश्वको इतिहासमा एउटा कुरा पत्तो लगाउनुहोस् कि अहिलेसम्म हजारौँ र लाखौँ गोठालाहरू थियो र करोडौँ करोडौँ भेडाहरू भयो। हजारौँ गोठालाहरूले भेडा चराए र विश्वको इतिहासमा तपाईँले पढ्नुहोस् कि कुन चाहिँ भेडाहरूले चाहिँ आपसमा गुट बाँधेर गोठालालाई सिङले हिर्काउनु फर्किएछ। तपाईँले कुरा बुझ्नुभयो? विश्वको इतिहासमा कुनै पनि एउटा यस्तो भेडा जन्मिएन जसले मेरो गोठालो भएन भनिकन चाहिँ उसले आएर सिङ हिर्काउन सुरु गर्यो। के गर्यो? सिङ हिर्काउन सुरु गर्यो। विश्वको इतिहासमा कोही पनि यस्तो घटना छैन जो चाहिँ भेडाले, जङ्गलको भेडाहरूले आपसमा लौ आऊ हामी त हाम्रो गोठालो सही छैन रहेछ, त्यस कारणले गर्दा हामी आपसमा मिलिकन चाहिँ यसमाथि हमला गरौँ किनकि यसले हामीलाई राम्रो सही डाइरेक्सन दिएन भनेर गोठालोमाथि आक्रमण गरेको इतिहास कहीँ पनि छैन। तर आज जुन भेडाको तोकमा आज मण्डलीको विश्वासीलाई दिए, उसले कसरी आपसमा गुट बाँधेर गोठालोमाथि आक्रमण गर्न सक्छ? अब एउटा नमुना प्रभुले त्यसै चिन, प्रभुले शैतानलाई सर्पसँग तुलना गर्नुभयो। सर्प चाहिँ चतुर छ, धूर्त छ भनेर बताएको छ। धूर्त, दुष्ट र चतुर छ भनेर बताए। यो सर्प जो जति पनि क्यारेक्टरहरू पनि दुष्ट, शैतानको सर्पको चालचलनलाई हेरेर शैतान कस्तो छ भनिकन हामीले बुझ्नुपर्ने हुनेछ। सोही प्रकारले भेडालाई हेरेर भेडाको चरित्र कस्तो छ त्यस अनुसारको लाइफ स्टाइल चाहिँ विश्वासीको हुनुपर्छ। गोठालोको भेडाले, अब कुरा बुझ्नुहोस्, भेडाले कहिले पनि आफ्नो गोठालाको एगेन्स्टमा बोल्नु सक्दैन। ऊ भेडा हो, त्यो नेचुरल्ली त्यो बनिएको नै हुँदैन। कहिले पनि भेडाले ऊन कत्रदा तैँले किन ऊन कत्रन्छस् भनेर उसले प्रश्न राख्नु सक्दैन आफ्नो गोठालोलाई। भेडाले कहिले पनि दुध दुहुँदाखेरि किन दुध दुहुन्छस् भनेर आफ्नो गोठालोलाई उसले अब्जेक्सन गर्न सक्दैन। कुनै भेडाको बच्चालाई बेच्दाखेरि उसले मालिकलाई कहिले पनि प्रश्न गर्न सक्दैन, तिमीले मेरो बच्चालाई किन बेच्यौ भनेर कहिले पनि भन्न सक्दैन। अनि फेरि भेडाले गोठालोलाई तिमीले आज हामीलाई फलानु ठाउँमा किन चराएनौ र फलानु ठाउँमा किन तिमीले मलाई लगेनौ भनिकन भेडाले कहिले पनि गोठालोलाई प्रश्न गर्न सक्दैन। भेडाको जुन चरित्र छ त्यो चरित्रमा चाहिँ विश्वासी मण्डलीले आफूलाई ढालेको हुनुपर्छ। भेडाको चरित्रमा आफूलाई ढालेको हुनुपर्छ। आज मण्डलीको पास्टरलाई मण्डलीको हिसाब खोजिन्छ, हो कि होइन? एक एक पाइ पाइ हिसाब। तर मन्दिरमा पनि खोजिँदैन, मस्जिदमा पनि खोजिँदैन, विभिन्न विभिन्न प्रकारको के के गुम्बातिर पनि लामालाई, मौलानालाई, पण्डितहरूलाई उनीहरूको विश्वासी अनुयायीहरूले हर हिसाब खोज्दैन। तर दुनियाँमा एउटै मन्दिर मात्रै छ जहाँ जुन ठाउँमा चाहिँ पास्टरलाई हर हिसाब खोज्छ, त्यो चाहिँ हो चर्च। हो कि होइन? हो कि होइन यो कुरो? आज अनि यो कुरो आज मण्डलीमा कहीँ कुरो अटपटा भएर गएको छ। अब गोठालाको के हुनुपर्ने त्यो पनि मैले भन्दैछु हेर्न। तर अब मेरो एउटा प्रश्न छ, के गोठाला चाहिँ सही नहुँदाखेरि चाहिँ के भेडाले उसमाथि एक्सन लिन सक्छ? गोठालोले सही जग्गामा चराएन, अर्थात् गोठालोले अलिकति भनेको जस्तो भेडालाई राम्रो खालको खानपिन गर्नु सकेन, अनि भेडालाई खुवाउनु सकेन, पिलाउनु सकेन भनेदेखिलाई के भेडाले गोठालोलाई अब्जेक्सन गर्नु सक्छ? अब कुरा बुझ्नुहोस्, भेडाले गोठालोलाई कुनै गोठालाको कमीको बारेमा अब्जेक्सन गर्न सक्दैन। किनभनेदेखि यो पुलपिट छ, यो चाहिँ परमेश्वरको गभर्मेन्टले चल्ने कुरा हो। अब फर इक्जाम्पल एउटा कुरा भने यो चाहिँ गभर्मेन्ट अफ गड, यो पुलपिट भन्ने कुरो चाहिँ परमेश्वरको गभर्मेन्टबाट र परमेश्वरको अफिसले चल्ने काम हो। यहाँ जो उभिएको पास्टर हुन्छ त्यो चाहिँ परमेश्वरको अफिसबाट र परमेश्वरको सरकारद्वारा चलिएको व्यक्ति हो। जस्तै फर इक्जाम्पल अब यहाँ सरकारको एउटा पुलिस छ, पुलिसकर्मी छ जो छोडेर बसेको छ, हामी पब्लिक हौँ। र अब पुलिसले पर मान्छे मार्यो अरे, डङ्गै गाडीले हिर्काएर पुलिसले गाडी चलाउँदै गर्दा एउटालाई एक्सिडेन्ट गरेर मार्यो अरे, गएर पब्लिकले उसलाई एक्सन लिन सक्छ? अर्थात् लु के अरे एउटा के अरे चौकीमा जाँदाखेरि चाहिँ के अरे पुलिसले घर घरती राति सुतिरहेको रहेछ अरे, अनि घर घर सुत्दाखेरि चाहिँ आएर घरको छिमेकीको एउटा सबै सुनचाँदी चोरेर लग्यो अरे, अनि पुलिसले हेर्दाखेरि चाहिँ राति डङ्गै उतानो परेर सुतिरहेको छ अरे। अब सबै गाउँको मान्छेले गइकन किन सुतिस् भनेर पुलिसलाई एक्सन लिन सक्छ? सक्छ? अब राम्रो स्वर, के त्यो पुलिसलाई गाउँको मानिसहरूले गएर च्यापभूत पारेर पुलिसको कामबाट निकालिदिन सक्छ? सक्छ? कदाचित पनि सक्दैन। त्यो पुलिस तपाईँले राखेको हो कि सरकारले राखेको?
सरकार।
भनेपछि त्यो पुलिसलाई तपाईँले राखेको होइन, यो सरकारले राखेको तपाईँको ड्युटीको निम्ति। यदि त्यो मान्छेले ड्युटी सही गरेन भनेदेखिलाई चाहिँ एक्सन लिने काम तपाईँको पब्लिकको हुन्छ कि उसको सरकारको हुन्छ? भनेपछि पास्टरको सरकार चाहिँ के हो? परमेश्वर। पास्टरलाई कसले एपोइन्टमेन्ट गरेको या कसले राखेको? परमेश्वरले। अब किन गल्ती आज दुनियाँमा गरिँदैछ भने मण्डली चर्चमा चाहिँ भेडाले, विश्वासीले म को भन्ने कुरो चिनेन र अगाडि राखेको पास्टर चाहिँ को भन्ने कुरो उसले चिन्न सकेको छैन। त्यस कारणले गर्दा समस्या छ। कदाचित पनि किन दाउदले साउलमाथि हात उठाउने इच्छा गरेन? किनभने साउल चाहिँ अभिषिक्त जन थियो, परमेश्वरले नियुक्त गरेको व्यक्ति भएको कारणले गर्दाखेरि दाउदले उसलाई एक्सन लिनु चाहिँ आज एउटा पुलिसकर्मीमाथि पब्लिकले एक्सन लिनु, पब्लिकले नोकरीबाट निकाल्नु जस्तै हो। एउटा मण्डलीको विश्वासीले पास्टरलाई चर्चको पास्टरसिपबाट निकाल्छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ एउटा पुलिस चौकीको पुलिसको कर्मीलाई, एउटा सरकारी मान्छेलाई चाहिँ पब्लिकले उसलाई नोकरीबाट निकालेको जस्तो हो। नोकरीबाट निकाल्नु कि त उसलाई राख्नु, त्यसको डिसिसन गर्ने जसले राख्यो उसलाई त्यहाँ उसको, कसको हो? जसले उसलाई त्यहाँ राख्यो उसको। भनेपछि पास्टरलाई कसले राखेको रहेछ? अभिषेक कसले गरेको रहेछ? दाउदलाई इजरायलीहरूको गोठालो कसले बनाउनु भयो? परमेश्वरले। साउल र इजरायलीहरूको गोठालो कसले बनाउनु भयो? परमेश्वरले हो कि होइन? साउललाई अभिषेक गरेको थियो थिएन? साउललाई इजरायलको गोठालो बनाउनु हुने परमेश्वर हुन्थ्यो। त्यस कारणले गर्दा दाउदलाई यो कुरो थाहा भयो, साउल जो छ त्यो चाहिँ परमेश्वरको कार्यालय अफिसबाट उसले काम गर्दैछ, म चाहिँ एउटा पब्लिक मात्रै हो, त्यस कारणले गर्दा मेरो आफ्नो बसको काम होइन कि म उसलाई एक्सन लिऊ भनेर। आज मण्डलीको पास्टरहरूमाथि यसरी धुमधामसँगले एक्सन लिनु कदाचित पनि सही व्यक्ति ऊ ठहरिँदैन। तपाईँले याद गर्नु, बिल्कुल इलिगल अनि निरादरको त्यो ठहरिन्छ विश्वासी। अब पास्टरको क्वालिफिकेसन पनि अब कुरा, एक जग्गा मैले एउटा यस्तो घटना सुने, एक जग्गा यस्तो घटना सुने, एउटा पास्टर, जवान पास्टर थियो, अनि त्यो पास्टर चाहिँ फेमस थियो, अनि त्यो पास्टर फेमस थियो, अनि त्यो पास्टर चाहिँ एक दिन मण्डलीको एउटा जवान छोरीसँग व्यभिचारमा गिर्यो। के भयो? सत्य घटना यो। जवान छोरीसँग ऊ व्यभिचारमा गिर्यो। व्यभिचारमा गिरेपछि चाहिँ मण्डलीमा सबै कुरो फ्लास भयो। सबै कुरो फ्लास भएपछि चाहिँ मण्डलीमा पुरा विरोधमा उठ्यो कतिजना, तर कतिजना विरोधमा उठेन। त्यहाँनिर फाइनली दुई प्रकार, दुई विभाजन मण्डली भयो। एउटा पक्षले भन्यो, यस्तो व्यभिचारी पास्टरसँग हामी किन बस्नु, यस्तो व्यभिचारी पास्टरसँग हामी किन बस्नु भनेर उनीहरूले मण्डली छुट्याएर अर्कै जग्गा सङ्गति गर्न सुरु गर्यो। तर एक पक्षकोले भन्यो, होइन, हामी जे जस्तो हुन्छ मण्डली नछोडौँ, हामी यिनै बसौँ, हामी परमेश्वरको उत्तरलाई हेरौँ, परमेश्वरले के गर्नुहुन्छ भनेर एक पक्षकोले सोध्यो। पछाडिबाट त्यो पास्टर पुरा बदलियो, उसले पश्चाताप गर्यो मण्डलीमा, उसले आफूलाई पछ्तायो यो कुरामा। तब पछाडि त्यो पास्टरलाई परमेश्वरले फेरि पनि बडा ठुलो अचम्म रीतिले प्रयोग गर्नु सुरु गर्नुभयो। पास्टरलाई पुरा प्रभुले प्रयोग गर्नुभयो, पुरा मण्डली बढेर आयो उसको, पहिलाको भन्दा बढी परमेश्वरले उसलाई ब्लेस गरेर लानुभयो मण्डलीलाई। तर त्यो पल्लो जो झुन्डा, त्यो झुन्डबाट छुटेर गएको थियो, त्यो छुटेर गएको माथि परमेश्वरको एउटा अगमबानी आयो, मैले नियुक्त गरेको परमेश्वरको मेरो दासमाथि लान्छना लगाउने, दोष लाउने, इन्साफ गर्ने तिमी को हो? वचनमा यहाँनिर एउटा पद म तपाईँलाई पढ्दैछु। तपाईँले पढिदिन सक्नुहुन्छ रोमी 14:4। जोडले।
अर्कोको दासलाई दोष लगाउने तिमी को हौ? त्यो त आफ्नो मालिकको निम्ति खडा हुन्छ अथवा पतित हुन्छ, त्यो खडा हुन सक्छ, किनभने त्यसका मालिकको त्यसलाई खडा गराउने शक्ति छ।
अब यहाँ स्पष्ट रूपले बुझ्नुहोस् है, मेरो बाइबलमा पढेको मैले तपाईँलाई भन्दैछु, यही परमेश्वरको दास सम्बन्धीको कुरा, प्रभुले नियुक्त गरेको व्यक्तिमाथिको कुरा, प्रभुले यो कुरा गर्दै हुनुहुन्छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? पास्टर कसको चाकर? कसले राखेको उसलाई?
पास्टरलाई पास्टरसिपको नोकरी भनौँ न, पास्टरसिपको नोकरी विश्वासीले दिएको कि परमेश्वरले? अब हेर्नुहोस् है, कसको चाकर रहेछ? परमेश्वरको चाकर। अब यहाँ कुरा भन्दैछ है, अब भन्दैछ अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? तिमी को अर्काको चाकर मैले राखेँ यहाँ, तिमी भन्ने को? अब कुरा यहाँ है, त्यो त आफ्नो मालिकको सामु खडा हुन्छ र त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ भन्दैछ। यदि मालिकले यसलाई म फर्गिभ गर्छु र यसलाई म राख्छु भन्यो भने तपाईँले केही पनि भन्न सक्नुहुन्न। भोलिको त्यो पुलिसको चौकीको मान्छेलाई त्यो व्यक्ति चोर सामनेमा आउँदाखेरि उसले सुतिरहेको भेटायो, तर सरकारले उसलाई क्षमा गर्ने इच्छा गर्यो, अनि तिमीलाई एकपल्ट तिमीलाई म माफ गर्छु भनेर राख्यो भनेदेखिलाई तपाईँ के गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। त्यो उसको चाकर हो, उसले तलब दिएर राखेको छ त्यहाँनिर। त्यस कारण पास्टर जो अभिषिक्त जन छ, अब यसमा थुप्रो तपाईँको यसको के अरे भाग पार्ट पार्ट छ। तपाईँलाई मैले जरैदेखि भनेर लगेको कुरा होइन यो, मैले सिधै तपाईँलाई मैले भनेँ किनकि टाइम अनुसार मैले तपाईँलाई भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अर्काको चाकर भनेर बताएको छ। यो जुन चाहिँ पास्टर छ नि, एनोइन्टिङको कुरा तपाईँलाई मैले गर्दै गर्दाखेरि चाहिँ एनोइन्टिङ भन्ने चाहिँ स्वर्गदेखि सुरु भएको, हेभनदेखि। अलिकति तपाईँलाई मैले कुरा गर्थेँ, एनोइन्टिङको ब्याकग्राउन्ड हामीले थाहा गर्नुपर्ने हुन्छ। एनोइन्टिङ स्वर्गदेखि सुरु भयो अनि र यो एनोइन्टिङ चाहिँ सबैभन्दा पहिला लुसिफरमाथि गरिएको थियो। कसमाथि गरिएको थियो? लुसिफरमाथि। एनोइन्टिङ अर्थात् अभिषेक भनेको चाहिँ परमेश्वरको, वास्तवमा एनोइन्टिङ भनेको चाहिँ नि, अभिषेक भनेको चाहिँ परमेश्वरले आफ्नो क्वालिटी र आफ्नो दक्षता चाहिँ उसमाथि हालिदिनु हो। लुसिफरमाथि के हालिदिएको थियो? परमेश्वरको दक्षता, परमेश्वरको ज्ञान बुद्धि भएको कुराहरू चाहिँ इम्पार्ट गरिदिएको थियो। एनोइन्टिङ त्यही हो। परमेश्वरको गुण, परमेश्वरको चरित्र उसमाथि हालिदिएको थियो परमेश्वरले, त्यहाँदेखि सुरु भएको। अब एनोइन्टिङ भएको व्यक्ति, अब लुसिफरको एउटा कुरा गरौँ, एनोइन्टिङको डिप टिचिङमा आउँछ यो कुरो चाहिँ मैले तपाईँलाई भनेँ नि। लुसिफरलाई अभिषेक गरेको थियो कि थिएन? करूब हुनलाई के भनेर अभिषेक गरेको थियो? इजिकेल 28 मा लेखिएको छ। अलिकति अब हामी जाउँ। लुसिफरलाई स्वर्गमा अभिषेक गरेको थियो। जब पापमा ऊ गिर्यो, उसको अभिषेक हरायो कि हराएन? तपाईँले भन्नुहोस्। अभिषेक पापमा गिरेपछि लुसिफरलाई परमेश्वरले अभिषेक गर्नुभएको थियो, त्यो अभिषेक उसको हरायो कि हराएन? अब यो अभिषेकको कुरा चाहिँ यो पास्टरमा जोडिन आउँछ, फेरि पास्टरमा जोडिन आउँछ। पास्टरमा जोडिन आउँछ। अब यो कुरो तपाईँलाई म एन्सर गर्दिनँ। लुसिफरको अभिषेक खोसियो कि त खोसिएन? जब पाप, इजिकेल 28 मा 17 तिर तपाईँले हेर्नुभयो भनेदेखिलाई, उँधो पढ्दै तपाईँले जानुभयो भनेदेखिलाई अभिषेक गरिएको थियो करूब हुनलाई, परमेश्वरको पर्वतमा रहनको निम्ति। तर पापमा गिरेपछि उसको अभिषेक परमेश्वरले खोस्नुभयो या खोस्नु भएन, त्यो तपाईँले बुझ्नुहोला। किनकि अभिषेकको हिस्ट्री बुझ्नु पऱ्यो नि त। पास्टर पनि के हो? अभिषिक्त जन, हात राखिएको छ। अब त्यसको हिस्ट्री बुझ्नुपर्ने हुन्छ। अन्त एउटा पास्टर, अब एउटा प्रश्न अर्को तपाईँलाई राख्छु, किन चाहिँ यीशुको नाउँमा भूत भाग्छ? मोशाको नाउँमा भूत भाग्यो, एलियाको नाममा, अब्राहमको नाममा भूत भाग्यो, पावलको नाममा भूत भाग्यो, पिताको नाममा भूत भाग्छ? अब होइन, क्रिटिकल तपाईँलाई भयङ्कर सोच्नुपर्ने कुरा, के पिताको नाउँमा भूत भाग्छ? के पवित्र आत्माको नाउँमा भूत भाग्छ? अब कुरा के मोशा, अब्राहम, एलिया, हनोक, पिता, पवित्र आत्मा, पावल, पत्रुसको नाउँमा के भूत भाग्छ? न त पिताको नाउँमा भूत भाग्छ, न त पवित्र आत्माको नाउँमा भूत भाग्छ, न त अगमवक्ताहरूको नाममा भूत भाग्छ, न त चेलाहरूको नाममा भूत भाग्छ, न त मेरो नाममा भूत भाग्छ, न त पास्टर जोएलको नाममा भूत भाग्छ, कसैको नाममा पनि भूत भाग्दैन। स्वर्ग र पृथ्वीमा सारा ब्रह्माण्डमा दृश्य र अदृश्य दुई किसिमको ब्रह्माण्ड छ। एउटा दृश्य र अदृश्य ब्रह्माण्ड छ। दृश्य र अदृश्य ब्रह्माण्डमा एकैजना व्यक्तिको नाममा मात्रै भूत भाग्छ। त्यो नाउँ चाहिँ के हो? येशूको नाउँ। किन? किन? म निस्क्यौँ, 12:10 भएछ। अलिकति अगाडि जाउँ है त। किन? एन्सर छ, किन येशूको नाउँमा भूत भाग्यो त? किन पिताको नाउँमा पनि भाग्दैन? पिता परमेश्वरको यहोवाको नाममा जा भन्दा जान्छ? लु ट्राई गर्नुहोस् आउने दिनमा। पवित्र आत्माको नाउँमा जा भन्छ, जा ट्राई गर्नुहोस्, भागेछ भने मलाई आएर भन्नुहोस्। तर येशूको नाउँ लिने बित्तिकै के गर्छ भनेको छ? काम्छ भनेको छ। के भनेको छ? किन त्यो नाउँ चाहिँ, किन त्यो नाउँमा भाग्छ त? एकै एन्सर छ, जो कुरो मान्छेले कहिले पनि नोटिस गर्दैन। येशूलाई चाहिँ नि, येशू नाउँ कसले दियो? कसले? परमेश्वरले दिनुभयो। येशूलाई चाहिँ, येशूलाई मात्रै अभिषेक गरिएन। अब कुरा बुझ्नुहोस् है, कसलाई मात्रै अभिषेक गरिएन? येशूलाई मात्रै अभिषेक गरिएन, तर येशू नाउँलाई पनि अभिषेक गरियो। केलाई? येशू नाउँलाई पनि अभिषेक गरियो। स्वर्ग र पृथ्वीमा एउटै नाउँ मात्रै यस्तो नाउँ छ, जुन नाउँलाई अभिषेक गर्यो, त्यो चाहिँ येशू नाउँ। म पास्टर भएँ 2013मा। म पावललाई अभिषेक गरेँ कि मेरो नाउँ पावललाई अभिषेक गरेँ? मलाई अभिषेक गर्यो कि पास्टर मेरो नाउँ पावललाई अभिषेक गर्यो पास्टर? मलाई गर्यो, मेरो नाउँलाई गरेन। पावल प्रभुको कुनै पनि चेलाहरूको नाउँलाई अभिषेक गरिएन, कुनै पनि अगमवक्ताहरूको नाउँलाई अभिषेक गरिएन। स्वर्ग र पृथ्वीमा येशू नाउँ, word is word, Jesus, YESHUA, Yeshua नाउँ खुदलाई अभिषेक गरियो। एनोइन्टेड नाउँ हो त्यो। म पावल एनोइन्टेड नाउँ होइन, जोएल एनोइन्टेड नाउँ होइन, प्रणय एनोइन्टेड नाउँ होइन। त्यसकारण हामी कसैको नाउँमा भूत भाग्न सक्दैन, तर जिजस येशू चाहिँ एनोइन्टेड नाउँ हो, अभिषिक्त नाउँ हो। त्यसै कारण येशूको नाउँमा भूत भाग्दछ। अब यहाँबाट पनि मैले तपाईँलाई के भन्न चाहेको भनेदेखिलाई चाहिँ अभिषेकको चाहिँ बडा ठुलो महत्त्व छ। अभिषेकको बडा ठुलो महत्त्व। अभिषेक गरिनु बित्तिकै त्यो मान्छे एउटा पर्टिकुलर व्यक्ति बन्यो। अरबौँ नाउँहरू छ दुनियाँमा, अरबौँ नाउँहरू छ। ती नाउँहरूमा एउटै नाउँ मात्रै विशेष नाउँ छ, त्यो चाहिँ येशू नाउँ हो। येशू नाउँ चाहिँ यस कारण विशेष भयो किनभने त्यो नाउँ अभिषेक गरियो। के गरियो? त्यो नाउँ अभिषेक गरियो। पावल नाउँ दुनियाँको छ, कहीँ पावलहरू पास्टर छैनन्, कहीँ जोएलहरू पास्टर छैनन्। एउटा हाम्रो चर्चमा सानो नानी छ जोएल, तर जोएल अर्थात् पावल एनोइन्टेड चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मेरो नाउँको अगाडि पास्टर लागेको कारणले गर्दा। अब कुरा बुझ्नुहोस्, येशूको पछाडि अर्को स्टेजमा पास्टर नाउँ पनि खुद एनोइन्टेड नाउँ हो। के मैले जो पाए त्यसलाई पुलिसकर्मीले कसै व्यक्तिले पास्टर नाम राख्न सक्छ? यसपालि नौरनमा नाम राखेको पास्टर राखिदिनु पर्यो भनेर सक्छ? पास्टर नाम राख्न सक्छ? पास्टर भन्नु बित्तिकै ऊको एनोइन्टेड वान। केले गर्दा चाहिँ एउटा व्यक्ति चाहिँ एनोइन्टेड वान भयो भन्दा चाहिँ वर्ड पास्टरको कारणले गर्दा के भयो? एनोइन्टेड वान। त्यस कारणले गर्दा वर्ड पास्टर लागेको अगाडि कुनै व्यक्तिको नाउँको अगाडि वर्ड पास्टर लाग्यो भनेदेखिलाई बी केयरफुल त्यो पर्सनदेखि। मैले भने त्यो व्यक्ति असल होस् या खराब होस्, तपाईँ बी केयरफुल। मसित डिप टिचिङ छ, मसित डिप टिचिङ छ। यदि कोही व्यक्तिको जात प्रथा छ, नेपाल र भारतमा के प्रथा छ? जात प्रथा छ। भारतमा जात प्रथाहरूमा चल्दै गर्दाखेरि मोची चमारहरू के भन्छ? एकदमै तलको जातकोहरू भन्छ उनीहरूलाई, होइन? त्यो व्यक्तिलाई सबैले हेय दृष्टिले हेरिन्छ ठुला उच्च जातकाहरूले। तर त्यो व्यक्ति पढालेखा भएर आइपिएस अफिसर भएर तारा लायो भनेदेखिलाई होसियार, आइपिएस नाउँको कारणले गर्दा त्यसलाई हामी होचो भन्न सक्दैनौँ। Because of IPS, IPS नाउँ उसको अगाडि जोडियो, तब ऊ चाहिँ खतरनाक भयो, डेन्जर भयो, हो कि होइन? उसित तपाईँलाई जेलमा हाल्ने ताकत अब छ, उसित तपाईँलाई एक्सन लिने उसित ताकत छ, अधिकार छ। जत्तिकै सानो जातको त्यो मान्छे किन नहोस् न, त्यो मान्छे आइपिएस अफिसर भनेर भन्यो भनेदेखिलाई उसको नाउँको अगाडि आइपिएस लागेको कारणले गर्दा तपाईँ उसको अगाडि झुक्नुपर्ने हुनेछ। केही उपाय लाग्दैन तपाईँको। पास्टर, यदि कुनै व्यक्तिको अगाडि पास्टर लाग्छ भनेदेखिलाई त्यो व्यक्ति खराब होस् या असल होस्, बी केयरफुल। खराब भए पनि जोगिनु, असल भए पनि जोगिनु। खराब भएर पनि एक्सन नलिनु, असल हुँदा पनि एक्सन, असल भयो भने धन्यवाद प्रभुलाई, खराब भयो भने एक्सन लिन सक्नुहुन्न। उसको अभिषेकले तपाईँलाई के गर्न सक्छ? नोक्सान पुर्याउन सक्छ, किनकि उसलाई के भनिएको छ? पास्टर भनिएको छ, उसलाई पास्टर भनिएको छ। त्यस कारणले गर्दा यो अनेक प्रकारको यो पहलु छ जो विषयमा हामीले डिप कुरा बुझ्न पर्ने विषयवस्तुमा तपाईँलाई मैले बताएको छु। हरेक पास्टरले गरेको हरेक गल्ती अपराधको लेखाजोखा कसबाट हुनुपर्छ? परमेश्वरबाट हुनुपर्छ। कहिले पनि मण्डलीको विश्वासीले इन्साफ गर्न सक्दैन। आज कुरा नबुझेको कारणले गर्दा अब एउटा तपाईँलाई अन्तिम शब्द भनेर म छोड्छु। यसको विभिन्न कुराहरू छोडेर मैले बोक्रा बोक्रीहरू इत्यादि कुरा भनेको छु। एउटा अन्तिम कुरा तपाईँलाई म भनेर छोड्छु। पास्टरसँग हमेसा राम्रो सम्बन्ध राख्नु होला। असल कि त खराब उसलाई नभन। मेरो अभिषेक भएकोलाई नछो, टच नगर भनेको छ। के भनेको छ? छुनु पनि मना छ। नानीहरू धरी परमेश्वरले छोड्नु भएन। कहाँनिर? एलिसाको टाइममा होइन? एलिसालाई गिजाउँदै गर्दा चाहिँ भालु निस्केर आएर नानीहरूलाई खतम गरे गरेन, बच्चा धरी पनि बक्सिएन। एलिसाको एनोइन्टिङले गर्दाखेरि, एलिसामा भएको प्रेजेन्स परमेश्वरको हातको कारणले गर्दाखेरि परमेश्वरले एक्सन लिनु, परमेश्वरले नरक हाल्नु, उसलाई दण्ड दिनु, उसलाई पदच्युत गर्नु र पदोन्नति गर्नु परमेश्वर जसको सुप्रिम माथि मालिक छ उसको मालिकको काम हो। गोठालो कसले राख्नु या नराख्नु उसको मालिकको काम हुन्छ। गोठालो भेडाको काम होइन। अब अर्को कुरा हेर्नु, गोठालोसँग किन होसियार बस्नु भनेर भनेको चाहिँ एउटा हिब्रू तपाईँले निकाल्नुहोस्, 13:17 पढ्नुहोस्। हिब्रू 13:17।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
लेखा कसले दिनुपर्छ अरे गोठालाहरूको? लेखा कसले? गोठालोले भनेको छ। अब कुरा बुझ्नुहोस् है, एउटा चित्र लिउँ, टाइम त भयो 5 मिनट छ। जङ्गलमा गोठालोले भेडा चराउँछ, जङ्गलमा जाउँ, अब यहाँ पास्टर कुरा छोडिदिउँ। कुन चाहिँ भेडा दुब्लो छ र कुन चाहिँ भेडा बलियो छ भनेर मालिकलाई भेडाले आफै गएर भन्ने हो कि गोठालोले भन्ने हो? कसले भन्ने हो? गोठालोले भन्ने हो। अब कुरा बुझ्दैछ, त्यहाँबाट बुझ्नु पऱ्यो कुरा। कुन चाहिँ भेडालाई काट्नुपर्छ, कुन चाहिँ चाहिँ बलियो हो भनेर कसलाई थाहा हुन्छ? भेडा खुदलाई थाहा हुँदैन म बलियो हो भनेर, र कसलाई थाहा हुन्छ? लजिक प्रभुले त्यसै राखेको होइन। चट्टान भन्ने परमेश्वरलाई, येशूलाई के भन्नुभयो? चट्टान। चट्टानको चरित्रलाई हेरेर हामी येशू कस्तो हुनुहुन्छ बुझ्नुपर्ने हुन्छ। टाटो कुरो हामीले यहाँबाट बुझ्नु पर्यो। बलियो हो भनेर ऊ खुदलाई थाहा हुँदैन, तर भेडालाई थाहा हुनु पर्यो। त्यसै कारण आफ्नो गोठालोले भेडाको नाउँ काडी काडी बोलाउँछ भन्छ। पास्टर कस्तो हुनु पर्यो? अब त्यो कुरो त मैले एङ्गलमा गएकै छुइनँ। पास्टर कस्तो हुनु पर्यो, पास्टर कस्तो हुनु पर्यो? तर पास्टर जस्तोकै होस्, तलको मान्छेले फेरि के गर्नु पर्यो? भेडा जस्तै भएर बस्नु पर्यो। जब टोक्नु आउँछ कुनै विश्वासीले यो गोठालो भएन भनेर न्याङ न्याङ लेख गर्नु थाल्यो पास्टरलाई र लेख्नु थाल्यो चिठी, सिग्नेचर गर्नु थाल्यो भनेदेखिलाई त्यो भेडा होइन रहेछ, के रहेछ? बुवासो। के रहेछ? बुवासोलाई जति नै चराउनु खोज उसलाई चराउनु सकिन्न। सकिन्छ? टोक्नै मात्रै आउँछ। के गर्नु आउँछ? उसको काम हो फहराउने, टोक्ने, लुच्ने, खाने, खुन चुस्ने, बदनाम गर्ने काम चाहिँ बुवासोको काम हो। यदि कुनै विश्वासी हमेसा झगडालु स्वभावको छ भनेदेखिलाई ऊ भेडा होइन, ऊ बुवासो हो। बुवासोको कुनै गोठालै हुँदैन। बुवासो गोठालो हुन्छ अहिलेसम्म? धेरै विश्वासीहरू चर्चमा आउँदैनन्। घोडा छ घरमै टेक्छु, बाइबल छ घरमै पढ्छु भन्छ अरे। पास्टर किन चाहियो? धेरै छ त पास्टर चाहिँदैन भनेर, अहिले गोठ चाहिँदैन भनेर धेरै छ त। कुन चर्चको विश्वासी? म त जता पनि जाइहाल्छु, त्यता पनि जाइहाल्छु, यता पनि जाइहाल्छु, उता पनि जाइहाल्छु। बुवासोको मात्रै गोठ हुँदैन र गोठालो हुँदैन। अनि बुवासोलाई कहिले चराउनु पनि सक्दैन। पास्टरले बुझ्नु पर्यो कुन चाहिँ चाहिँ बुवासो हो र कुन चाहिँ चाहिँ भेडा हो। कहिले पनि पास्टरको अधीनमा नबस्ने व्यक्ति त्यो चाहिँ भेडा होइन, त्यो चाहिँ के हो? बुवासो हो। बुवासोहरू कहिले पनि स्वर्गको राज्यको भागीदार बन्न सक्दैन। बुवासो जहिले पनि घरमा बसेर कहाँ बस्छ? जङ्गल हुन्छ। जङ्गली मानसिकता भएकोहरू, जङ्गली मानसिकतामा जिएकोहरू बुवासो। पास्टरलाई कहिले पनि चैनले बस्नु दिँदैन गोठालोलाई, किनकि त्यसले पास्टरलाई मात्रै एट्याक गर्दैन, सामनेमा भएकोलाई पनि के गर्छ? भेडालाई पनि के गर्छ? हमेसा उसले टोकेर गाँजेर मार्नु, घाँटी अठ्याउनु नै खोजिरहेको हुन्छ उसले, घाँटी अठ्याउनु नै। यो क्यारेक्टर भएकोहरू कोही पनि भेडा होइन। भेडा मात्रै स्वर्ग जाने हो, बुवासो जानेवाला छैन। बुवासो चाहिँ शैतानसँग तुलना गरेको छ। केसँग? शैतानसँग तुलना गरेको छ। अब यहाँ मैले तपाईँलाई भन्दैछु, मालिक छ गोठाला, भेडा कसको? मालिकको। गोठाला कसको? मालिककै हो, होइन? उसको फेरि धेरैचोटि आफ्नो पेवा ठान्छ पास्टरले विश्वासीहरू, उसको होइन मालिकको भनेर उसले कहिले बिर्सिनु हुँदैन। कुरा यहाँ छ कि अब यहाँ ए मालिक, फल्ना भेडा साह्रै बदमास छ भनेर कति कति मैले पनि बाख्रा चराएको छु पहिला। तपाईँले बाख्रा चराउनु भएको छ? मैले चराएको छु। कति कति बाख्रा खसीहरू बहुत बदमास हुन्छ जङ्गलमा, हुत्तामा हिँड्दैन, अरूलाई हिर्काइबस्छ, त्यस्तो हुन्छ। त्यस्तोलाई चाहिँ घरमा आप्पालाई भन्ने हो, यसलाई चाहिँ छिटो साइड लगाइदिइहाल भन्ने हो।
है, यसले बहुत दुःख दिन्छ। जङ्गलमा 2 बजी घर फर्किनु पर्ने, 5 बजाइन्छ त्यसले नै। अब घरि कुन चाहिँ बगानतिर, घरि कुन चाहिँ बगानतिर कुद्छ त्यो। अनि आपालाई भन्ने, आपा यो ठिक छैन, यसपालको दसैँमा यसलाई नै गुड्याउने हो। केलाई गुड्याउने? यसलाई नै गुड्याउने। होसियारी बस्नुहोस् है, मालिकले गुडाउनु लाउला नि। बहुत ठुलो पावर छ गोठालोसँग। तपाईँको मुन्टो छिराउनु पर्छ भन्ने अधिकार गोठालोसँग छ। मालिक आएर एक एकवटा कुन चाहिँ छ हेर्दैन, गोठालोको भर्सन अनुसार उसले काम गर्ने हो। गोठालोले के भन्छ? याकुबले भेडा चराएको कुरा तपाईँले लाबानको ठाउँमा भन्नुहोस् त, कसरी भेडा चराउने काम लाबानसँग उसको कम्युनिकेसन कहिले हुन्थ्यो, कसरी हुन्थ्यो? लाबानको भेडा चराउँथ्यो। गोठालोले के भन्छ त्यस अनुसार मालिकले भेडाको चुनाव गर्ने हो, कुन चाहिँलाई राख्ने, कुन चाहिँलाई खत्तम गर्ने भनेर। अब कुरा आयो न्याय आसनको अगाडि। म यो लास्ट भन्दैछु, 5 टक्कै नै पुग्यो न्याय आसनको अगाडि। जजमेन्ट डेमा मैले न्याय आसनको अगाडि यो कुरा निकालेँ। न्याय लेखा दिनुपर्छ भनेको त यहाँ मात्रै होइन नि त, न्याय आसनको अगाडि लेखा दिनु पऱ्यो परेन? कहाँ लेखा दिनुपर्ने कुरा परेको यो? न्याय आसनको अगाडि। न्याय आसनको अगाडि पास्टर जोएल यहाँ हुनुहुन्छ, सबै यहाँबाट आयो। पास्टरलाई तपाईँले लड्तर नसम्झिनुहोस् होला कि तपाईँले अस्ति भयङ्कर ठुलो चित्त दुखाउनु भयो र पास्टरले सम्पूर्ण कुरो बिर्स्यो भनेर तपाईँले नसोच्नु होला। सबै कुरो फर्गिभ गरेको हुन्छ, तर हृदयको कहाँ कुनामा दाउदलाई सम्झिनुहोस्। एउटा सिमीको भन्ने व्यक्तिले सरापेको थियो, अब्सलोमले दरबारबाट निकालिदिँदा सरापेको थियो थिएन? ढुङ्गा र मुढा बेन्जामिनको कुलको एउटा व्यक्ति थियो सिमी भन्ने व्यक्ति, ढुङ्गा र मुढा गर्दै दाउदलाई खेदेको थियो। अब्सलोमले दरबारबाट निकालेको थियो दाउदलाई, अनि सिमीले ढुङ्गा र मुढा गर्दै दाउदलाई सरापेको थियो। त्यति बेला दाउदको सेनापतिले यसको मुन्टो चुट्याइदिउँ भनेको थियो। दाउदले नगर, परमेश्वरले नै यसलाई यसो गर्नु भनेर लगाएपछि के गर्छ, उसलाई गर्नु देऊ भन्छ कि भन्दैन? तर एउटा कुरा याद गर्नुहोस्, फर्गिभ गर भन्यो, फर्गिभ गर भने दाउदले क्षमा गरे गरेन? मार्नु दियो? दिएन। दाउद बुढो भएको थियो, एउटा जवान स्त्रीसँग बस्थ्यो, सुतेको सुतेन? जवान राम्री स्त्रीसँग सुत्थ्यो। अब उसले राज्य चलाउनु सक्दैन थियो। तब अब राज्य सबै कुरो कसलाई सुम्पिनु पर्थ्यो? सलोमनलाई। कसलाई सुम्पिनु पर्थ्यो? सलोमनलाई सुम्पिनु पर्थ्यो। सलोमनलाई सुम्पिँदै गर्दाखेरि त्यति बेला दाउदले सिमीको कुरा निकाल्यो। के निकाल्यो? सिमीको कुरा निकाल्यो। के भन्छ भनेदेखिलाई चाहिँ, हेर छोरा, फलाना व्यक्तिले कति वर्ष बादमा उसलाई गरेको कुरो दाउदले निकाल्छ। फलाना व्यक्तिले फलाना टाइममा मलाई यसरी श्राप गरेको थियो, त्यसलाई मैले चाहिँ क्षमा दिएँ, तर तिमी के गर्छौ म तिमीमाथि छोड्छु भन्यो। भन्नुको मतलब दाउदले इसारा गरिदिएको थियो, तिमीले यसलाई सजाय गर। तुरन्तै सोलोमन राजा भएपछि बोलाएर टाउको छिनाएर मारेको मारेन? मारेको मारेन? छिनाइदियो कि दिएन? अब कुरा बुझ्नुहोस्, तपाईँले जीवनमा पास्टरसँग अति नै घनिष्ठताको रिलेसनसिप राख्नु खाँचो छ। मैले भित्र झाँकेर हेरेको छु बाइबलको पन्नाहरूलाई। मैले भनेको अब आज तपाईँलाई मैले भन्दाखेरि तपाईँलाई लाग्छ र कि अटपटा कुराहरू, कि मैले हमेसा परमेश्वरको वचनलाई रेस्पेक्ट गरेर मैले उहाँकोलाई नजिकबाट हेर्ने मैले कोसिस गरेको छु, कोसिस गरेको छु। सफलता त्यस्तो होइन, तर मैले कोसिस गरेको छु। न्याय आसनको अगाडि तपाईँको बारेमा लेखा दिँदै गर्दा तपाईँको गोठालोले तपाईँको बारेमा येशूको अगाडि भन्नुपर्दा फेरि के भन्ला त? सबै कुरो सही छ, उसको सबै कुरो सही छ। गोठालोमा त्यति त अधिकार छ। आखिरमा गोठालोलाई सोध्ला प्रभुले, गोठालोले यति भनिदियो भनेदेखिलाई यो मान्छे सही छ गलत छ म केही जान्दिनँ, तर मेरो नजरमा यो मान्छे सही छैन भन्यो भनेदेखि के होला? एउटा ठुलो एनोइन्टिङको मतलब गतिलो अधिकार दिएर राखेको। पुलिसलाई डन्ठा त्यसै दिएको होइन, हान्ने पनि अधिकार छ।
यदि हान्ने अधिकार छैन भने गन किन दिनु उसलाई, डन्ठा किन दिनु? हामीलाई पास्टर भनेर भन्नुहुन्छ भनेदेखि एनोइन्टिङ गरेको उहाँको अधिकार हामीलाई छ, हामीलाई अधिकार छ। न्याय आसनको अगाडि उभिएर विश्वासीको बारेमा गवाही दिने हाम्रो अधिकार छ। त्यो गवाहीले तपाईँलाई जीवन कि त मृत्युमा पुर्याउन सक्छ। मैले एउटा कुरा आफ्नो खरसाङमा भन्छु, एउटा अन्य जाति भाइ छ, त्यो भाइले मलाई यति आदर गर्छ, सिगरेट खाँदै आउँदैछ भनेदेखि मलाई परबाट देख्यो भने सिगरेट त्यति बेला फ्याँक्छ, आएर मेरो अगाडि मेरो हात पछाडि राखेर मसँग बोल्छ। अन्य जाति हो, सिगरेट फ्याँकेको मैले चाल पाएँ, मेरो अगाडि हात पछाडि राखेर बोल्छ अनि पास्टर भनेर उसले भन्छ, अति नै रेस्पेक्ट गर्छ। न्याय आसनको अगाडि प्रभुको अगाडि म भन्न सक्छु नि त, प्रभु एउटा शब्द भन्न सक्छु, प्रभु यो व्यक्ति कति पाप गर्यो र कति अधर्म गर्यो त्यो त म भन्न सक्दिनँ, तर यो मान्छे जहिले जहिले मलाई भेट्यो, मलाई पास्टर भनेको कारणले गर्दा उसले मलाई हाई उच्च रेस्पेक्ट मलाई गरेको छ उसले, त्यस कारणले गर्दा मेरो पक्षबाट चाहिँ उसलाई म सेभ गर्न चाहन्छु भन्यो भने बोली लाग्छ कि लाग्दैन? नेताहरूको अगाडि आफ्नो नजिक व्यक्तिहरूको लाग्छ कि लाग्दैन? कस्तो कस्तो अपराध खतम गरिदिन्छ। आफ्नो हातमा नेताहरू छ, पुलिस अफिसर छ भनेदेखिलाई आफूले गल्ती गरेको कुरोमा पनि मिलाएर आउन सक्छ, हातमा छ भनेदेखिलाई। त्यस कारणले गर्दा हे विश्वासी जन हो, पास्टरसँग हमेसा खुसीले बस्नु, चित्त नभाँच्नु। यो कुरा मैले तपाईँलाई भनेको। दुई शब्द गाली गर्दा हमेसा तपाईँ चित्त दुखाएर नबस्नु, खुसीसँगले बस्नु। कसरी हुन्छ तपाईँको सम्बन्ध पास्टरसँग हमेसा असल राख्नुहोला भन्ने कुरो धेरै छ। आज यहीँ सिद्ध्याउँछु। जय मसीह।